आज शहीद दिवस। देश र जनताका लागि शहादत प्रदान गर्ने शहीदहरूको सम्मानमा विभिन्न कार्यक्रम गरी देशैभरि मनाइँदै। शहीदहरूलाई प्रत्येक वर्ष सम्झिने, सपना पूरा नहुने। राष्ट्रपति, प्रधानमन्त्री र नेताहरूले शहीद सम्झाउँदै भने सपना पूरा गर्छौं। शहीदलाई श्रद्धाञ्जली दिँदै बालेनले भने पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। अछाम 2मा चुनावी भेटघाटमा व्यस्त छन् बालेन। अछाम पुगे बालेन शाह। भूपदेवको पक्षमा मंगलसेनमा माहौल तताउँदै। लम्कीमा अनौठो दृश्य, अघि अघि बालेन, पछि पछि हात हल्लाउँदै डुप्लिकेट। कैलालीमा बालेन पुग्दा उनी जस्तै देखिने व्यक्ति को हुन्? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। बालेनको प्रसारमा गएका व्यक्ति अछाममा बेहोस, सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। बालेनलाई युवा संघका अध्यक्ष थेबीको प्रश्न, लिपुलेकबारे तपाईँको स्टेटमेन्ट के हो? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भने भ्रममा नपरौँ, हामी सनातन सभ्यताका रक्षक हौं। रासोपाले घुमन्ती उम्मेद्वारहरू निकालेको एमाले नेता महेश बस्नेतको भनाई। नेता बस्नेतको आग्रह, घुमन्ती उम्मेद्वारले विकास देखाइदिनुस्, भोट एमालेलाई दिनुस्। राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केशव बहादुर थापाको भनाई, देशलाई पात्र होइन एजेन्डा चाहिएको छ। नेकपा एमाले पहिलो पार्टी बन्ने महासचिव शङ्कर पोखरेलको भनाई। पोखरेलले भने फागुनको पहिलो हप्ता एमाले निर्वाचनको घोषणापत्र सार्वजनिक गर्छ। एमाले भन्यो चुनावमा प्रतिस्पर्धा काङ्ग्रेससँग हुन्छ, रासोपा होइन। सामाजिक सञ्जालबाट सेलिब्रेटी बनेकाहरूले जनताको पक्षमा काम नगर्ने नेता पोखरेलको टिप्पणी। पोखरेलले भने नेपाली भूमि भारत चीन विरुद्ध प्रयोग गर्ने षड्यन्त्र हुँदैछ। ओलीलाई झापा 5मा चुनाव जित्न कुनै जोखिम नरहेको महासचिव शङ्कर पोखरेलको भनाई। एमालेको चुनावी रणनीति फागुनको पहिलो हप्तामा घोषणापत्र, नीतिगत बहस र विकासलाई मुद्दा बनाउँदै निर्णायक जितको लक्ष्य। युवा संघको नेतृत्व क्षितिजले छोड्ने, महाराज गुरुङले लिने। अहिलेको काङ्ग्रेससँग पहिलेका राम्रा सबै कुरा छन्, नराम्रा केही छैनन्, काङ्ग्रेस सभापति गगन थापाको भनाई। चुनावपछि पनि मुलुकले निकास पाउँदैन, रासोपा भुइँफुट्टा पार्टी हो। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको टिप्पणी। सर्लाहीमा 4 लाखभन्दा बढीलाई हात्तीपाइले विरुद्धको औषधि खुवाइने। हिमपातले अवरुद्ध कागबेनी मुक्तिनाथ सडक सञ्चालन। विवाहोत्तर सम्बन्धका कारण प्रेमीलाई दुबईबाट बोलाएर श्रीमान र सासूको हत्या, श्रीमतीको हत्या गरेर श्रीमान पुगे प्रहरी कार्यालय। मुगलिन नारायणगढ सडक खण्डमा बस पल्टियो, 38 जना घाइते। धनकुटामा बस दुर्घटना, 6 जना घाइते। 3 महिने छोराको हत्या आरोपमा बाबु पक्राउ। ह्वात्तै घट्यो सुनको भाउ, तोलाको कति पुग्यो? यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। अन्तर्राष्ट्रिय खबरमा टर्की र उज्बेकिस्तानले राजनीतिक र आर्थिक सहयोगलाई अझ सुदृढ बनाउनु पर्ने राष्ट्रपति रेसेप तैयब एर्दोगानको भनाई। पश्चिम बंगालको गोदाममा भीषण आगलागी, मृत्यु हुनेको संख्या 19 पुग्यो। खेल खबरमा 2026को हिउँदे ओलम्पिकको उद्घाटन समारोह मानव केन्द्रित हुने। Asia Pacific elite 14 and under ट्रफीमा चौथो भइन् सिभाली। टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फ पुलिसलाई हराउँदै न्यू डायमन्ड च्याम्पियन र डिककको शानदार शतकमा दक्षिण अफ्रिकाले जित्यो श्रृङ्खला।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज शहीद दिवस, प्रत्येक वर्ष सम्झिने, सपना पूरा नहुने, यस सम्बन्धी प्रसङ्गबाट। देश र जनताका लागि शहादत प्रदान गर्ने शहीदहरूको सम्मानमा विभिन्न कार्यक्रम गरी आज देशभर शहीद दिवस मनाइएको छ। इतिहासको विभिन्न कालखण्डमा प्रजातन्त्र, राष्ट्र र स्वतन्त्रता सहित जनताका पक्षमा भएका आन्दोलनमा मृत्युवरण गरेका वीर सपुतहरूको सम्मानमा साताव्यापी कार्यक्रम गरी शहीद दिवस मनाउने परम्परा छ। साताव्यापी कार्यक्रमको अन्तिम दिन आज शहीद उद्यान लैनचौरमा विशेष श्रद्धाञ्जली सभा आयोजना गरिएको छ। शान्ति बाटिकामा भेला भएर नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यान्ड मार्च पास्ट र शहीदको तस्बिर राखिएको बग्गी शहीदको प्रभात फेरी शहीद उद्यान लैनचौरमा पुगेर श्रद्धाञ्जली सभामा परिणत भएको थियो। सो सभामा प्रधानमन्त्री, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि र सुरक्षा अङ्गका प्रमुखहरूको सहभागिता रहेको थियो। सरकारले शहीद दिवसको अवसरमा सार्वजनिक बिदा समेत दिएको छ। शहीद दिवसको अवसरमा विगतमा दिने गरिएको सार्वजनिक बिदा केन्द्र सरकारले कटौती गरेको थियो। यद्यपि 2081 सालदेखि पनि शहीद दिवसको दिन सार्वजनिक बिदा दिने निर्णय सरकारले 2080 सालमै गरिसकेको थियो। विक्रम सम्वत 1997 माघ 10मा निरङ्कुश राणा शासन विरुद्धमा नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई आफ्नो हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराजलाई टेको स्थित खरीको रुखमा झुन्ड्याएर हत्या गरिएको थियो। यस्तै सोही वर्ष माघ 13 गते सिफलमा धर्मभक्तलाई झुन्ड्याइएको थियो भने माघ 15 गते दशरथ चन्द र गंगालाललाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। नेपालको पहिलो शहीद भनी लखन थापालाई मानिन्छ। विक्रमसम्म 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको थियो। वर्तमान अन्तरिम चुनावी सरकारले प्रत्येक वर्ष भदौ 23 गतेलाई जेन्जी शहीद दिवस मनाउने निर्णय गरेको छ। मुलुकमा व्याप्त भ्रष्टाचार र अव्यवस्था विरुद्ध गत नवयुवा पुस्ताले भदौ 23 गतेदेखि स्वस्फूर्त रूपमा सुरु गरेको प्रदर्शनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। 2 दिनसम्म चलेको आन्दोलनका क्रममा 76 जनाको ज्यान गएको थियो। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको चुनावी सरकारको मंसिर 15 गते बसेको मन्त्री परिषद बैठकले भदौ 23 गतेलाई जेन्जी शहीद दिवस मनाउने निर्णय गरेको हो। मुलुकमा पछिल्लो पटक झैझगडा र दुर्घटनामा ज्यान गुमाएका व्यक्तिलाई शहीद घोषणा गर्नुपर्ने र रु 10 लाख आर्थिक सहयोगका लागि दबाब दिने प्रचलनले वास्तविक शहीदको भावनामा चोट पुगेको गुनासा बढ्न थालेको छ। शहीदलाई प्रत्येक वर्ष माघ 16 गते सम्झने गरे पनि सपना पूरा गर्नु हुनुपर्ने जति काम नभएको गुनासो सुनिन्छ। यस दिन औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीहरूबाट शहीदको सपना पूरा गर्न लागि परेको प्रतिबद्धता भने निरन्तर आउने गरेको छ। पछिल्लो समय स्पष्ट परिभाषा नगरी शहीद घोषणा गरिएको भनी जनस्तरबाट टिप्पणी हुने गरेको छ। जेन्जी युवा आन्दोलनको मर्म र भावना विपरीत काम नभएको भनेर यही अन्तरिम चुनावी सरकारका काम कारबाहीमाथि पनि कतिपयले प्रश्न उठाउने गरेका छन्। आज देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी शहीद दिवस मनाइएको छ। देश र जनताको हितका लागि आफ्नो जीवन बलिदानी दिएका शहीदहरूलाई स्मरण गर्दै हरेक वर्ष माघ 16 गते यो दिवस मनाइन्छ। मुलुकमा जहानिया राणा शासन रहेका बेला प्रजातन्त्र ल्याउन आफ्नो जीवन त्याग गर्ने 4 शहीदहरू धर्मभक्त माथेमा, दशरथ चन्द, गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्रीको सम्झनामा यो दिवस मनाउने गरिन्छ। विक्रमसम्म 2012 देखि तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। राणा शासन विरुद्ध आवाज उठाएको भन्दै विक्रमसम्म 1997मा चारैजनालाई तत्कालीन सरकारले मृत्युदण्ड दिएको थियो। राणा शासकले त्यो वर्षको माघ 10 गते शुक्रराज शास्त्रीलाई काठमाडौँको टेको स्थित पसलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा, माघ 16 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो। शहीदको त्यो बलिदानको प्रेरणाले सुरु भएको क्रान्तिको बलमा त्यसको 10 वर्षपछि विक्रमसम्म 2007 सालमा नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो। यसै क्रममा त्यसअघि र त्यसपछि देश लोकतन्त्र गणतन्त्रका लागि ज्यानको आहुति दिने सम्पूर्ण ज्ञात अज्ञातहरूलाई पनि सम्झने गरिन्छ। यसै क्रममा माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह पनि मनाइन्छ। यस वर्षको शहीद दिवसमा बिहानै राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्कीदेखि राज्यका पदाधिकारी, विभिन्न राजनीतिक दलका नेतासम्मले शहीदको बलिदानलाई स्मरण गरेर भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। यस अवसरमा राष्ट्रपति पौडेलले नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनताका लागि शहादत प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न मन, वचन र कर्मले समर्पित हुन सबैसँग आग्रह गर्नुभयो। यस्तै प्रधानमन्त्री सुशीला कार्कीले अब पनि कुनै नेपाली आमाको काख रित्तिन नहुने भन्दै शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्नुभयो। शहीदहरूको साहस, चेतना र संकल्पकै कारण आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको छ। प्रधानमन्त्री कार्कीद्वारा जारी सन्देशमा भनिएको छ, अब कुनै आमाको काख फेरि रित्तिन नपरोस्। न्याय, समानता, उत्तरदायी शासन र उज्यालो भविष्यको आशामा उठेको जेन्जी आन्दोलनमा शहादत प्राप्त वीर योद्धाहरूलाई पनि नमन। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शहीदको बलिदान र कम्युनिस्ट कांग्रेसको आन्दोलनको उपज आजको लोकतान्त्रिक अधिकार रहेको टिप्पणी गर्नुभएको छ। फेसबुक मार्फत जारी सन्देशमा उहाँले भन्नुभएको छ, आजको समयमा उभिएर हेर्दा यो दिन केवल क्यालेन्डरको एउटा मिति जस्तो लाग्छ, तर अलि अगाडिको समय कस्तो थियो भनेर हेर्ने हो भने हामीले अहिले उपभोग गरेको स्वतन्त्रता कसरी प्राप्त भएको भन्ने थाहा पाउँछौँ। निरङ्कुश र जहानिया शासनको ठाउँमा आजको लोकतान्त्रिक अधिकार स्थापित गर्ने आन्दोलनको बिउ शहीदको बलिदानबाट रोपिएको उहाँले उल्लेख गर्नुभएको छ। यस्तै नेपाली कांग्रेसका सभापति गगन थापाले शहीदहरूले देखाएको बाटोमा हिँड्न सबैले प्रण गर्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले नेपाली जनताको अधिकार र स्वतन्त्रताका लागि लडेका 2007 सालको जनक्रान्ति अघिदेखि 2082 को जेन्जी विद्रोहसम्मको इतिहास सम्झनु भएको छ। शहीद दिवसका अवसरमा जारी सभापति थापाको सन्देशमा संविधान सभाबाट निर्मित संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा लिपिबद्ध जनअधिकारलाई प्रभावकारी कार्यान्वयन र सबै सापेक्ष परिमार्जन गर्नुपर्ने उल्लेख गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले 85 वर्षसम्म पटक पटक व्यवस्था फेरिए पनि सत्ताको चरित्र नफेरिएको टिप्पणी गर्नुभएको छ। शुक्रबार शहीद दिवसका अवसरमा शहीदहरूलाई श्रद्धाञ्जली दिँदै बालेनले यस्तो टिप्पणी गर्नुभएको हो। राणा शासनको अन्त्यको माग गर्दै संघर्ष गर्ने गंगालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीको तत्कालीन राज्यले क्रूरतापूर्वक हत्या गरेको 85 वर्ष भएको छ बालेनले भन्नुभएको छ। त्यसको 10 वर्षपछि राणा शासनको अन्त्य भयो, तर राज्य जनताको बन्न सकेन। त्यसपछि पनि नेपाली जनताले निरन्तर संघर्ष गरिरहनु पर्यो। 85 वर्षमा पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। पटक पटक नेपाली जनता शहीद भए पनि शहीदका सपना पूरा हुन नसकेको उहाँले बताउनु भएको छ। 85 वर्ष पहिले जस्तै यसपालि पनि भदौको जेन्जी आन्दोलनमा सुशासन र भ्रष्टाचार अन्त्यको माग राखेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवा र विद्यार्थीले आफ्नो अमूल्य जीवन बलिदान दिनु पर्यो बालेनले भन्नुभएको छ। अहिले आफूहरू शहीदका सपना पूरा गर्ने बाटोमा अघि बढेको बालेनले दावी गर्नुभएको छ। उहाँले अगाडि लेख्नु भएको छ, लामो समयसम्म जरा गाडेको भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। राज्यका निकायहरूमा भएको चरम दलीयकरणको अन्त्य गर्दै राज्यलाई जवाफदेही र पारदर्शी बनाउनु पर्ने दायित्व आफूसँग भएको उहाँले दावी गर्नुभएको छ। यी शहीदहरूको बलिदानीलाई व्यवस्था गर्ने छुट अब हामी कसैलाई छैन। उहाँले अगाडि लेख्नु भएको छ, अब समय आएको छ शहीदका रगतलाई सम्मान गर्दै उहाँहरूको सपना पूरा गर्ने, सुशासनयुक्त भ्रष्टाचार मुक्त देश बनाउने। अब सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको स्मरण गर्दै बलिदानीलाई सार्थक पार्न मन, वचन र कर्मले प्रतिबद्ध भएर लाग्ने समय रहेको उहाँले भन्नुभएको छ। फेरि कसैले शहीद बन्न नपरोस्। सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली बालेनले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह हाल चुनावी भेटघाटमा व्यस्त हुनुहुन्छ। उहाँ आफ्नो निर्वाचन क्षेत्र झापा 5 मात्र नभई मधेस र पहाडका विभिन्न स्थानमा समेत चुनावी भेटघाटमा सक्रिय रहनु भएको छ। पछिल्लो समय उहाँ सुदूरपश्चिमका जिल्लाहरूमा भ्रमण गर्दै आउनु भएको छ। यसै क्रममा उहाँ आज अछाम 2 मा पुग्नुभयो। अछाम 2 का उम्मेद्वार भूपदेव शाहसँग मंगलसेनमा भेटघाट तथा चुनावी छलफल समेत उहाँले गर्नुभएको छ। मंगलसेनमा आयोजित कार्यक्रममा नेता शाहले उम्मेद्वार भूपदेवसँगै स्थानीय मतदाताहरूसँग साक्षात्कार समेत गर्नुभएको थियो। रासोपाले सुदूरपश्चिमका विभिन्न क्षेत्रमा आफ्नो संगठन विस्तार र चुनावी प्रसारलाई तीव्र बनाइरहेको सन्दर्भमा वरिष्ठ नेताहरूको यो दौडधुपले कार्यकर्तामा थप उत्साह पैदा गरेको छ। सुदूरपश्चिम भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको हुलियामा देखिएका एक व्यक्तिको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। 13 माघमा कैलाली पुग्नुभएका शाहले अहिलेसम्म कतै सार्वजनिक रूपमा कुराकानी गर्नुभएको छैन। उहाँ रासोपाका नेता, कार्यकर्ता र समर्थकलाई प्राय गाडीभित्रैबाट हात हल्लाएर एकपछि अर्को ठाउँ पुगिरहनु भएको छ। शाहले 3 दिनमा सुदूरपश्चिमका सबै जिल्लामा मुख्य मुख्य ठाउँको घुमघाम र भेटघाट सक्नु भएको छैन। शाह डोटीमा रहनुभएका बेला बिहिबार सामाजिक सञ्जालमा बालेनको हुलियामा देखिएका एक व्यक्तिले उनकै शैलीमा कारको रुफटपबाट आधा शरीर निकाल्दै घन्टी बजाउँदै हात हल्लाएको भिडियो सार्वजनिक भयो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उक्त भिडियोमा देखिएका व्यक्तिलाई डमी बालेनको संज्ञा दिइरहेका छन्। उक्त भिडियो पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको लम्की बजारको भएको खुलेको छ। गाडीबाट बालेनकै हुलियामा देखिएर हात हल्लाउने व्यक्ति टिकापुरका स्थानीय गोपाल कोइराला भएको खुलेको छ। अनुहारमा बालेनकै जस्तो दारी, कालो टोपी, चस्मा र शरीरमा कालै लुगा लगाएका उनलाई धेरैले बालेन सम्झिए। तर उनी पुग्नुभन्दा केही मिनट अघि मात्र प्रहरीको स्कटिङसहित बालेन लम्की बजारबाट अघि बढिसकेका थिए। बालेन केही सेकेन्ड त्यहाँ रोकिए, त्यसपछि उनकै हुलियाका व्यक्ति गाडीबाट हात हल्लाउन थालेको देखिएपछि अलमलमा परेका थिए। 1.5 महिना अघि मात्र अनलाइनबाट रासोपाको सदस्यता लिएको बताउने कोइराला आफू बालेनको समर्थक भएकाले विगतदेखि नै उनको जस्तै वेशभूषामा देखिँदै आएको दावी गरेका छन्। कोइरालाले बालेन आउने भएपछि उनको स्वागत र भेटघाटका लागि जस्तै उस्तै हुलियामा लम्की पुगेको तर आफूले बालेनलाई भेट्न नपाएको दावी गरेका छन्। अस्ति बालेन आउने दिनमा स्वागतका लागि म पनि गाडीमा गएको थिएँ। बालेन मनपर्ने भएकाले विगतदेखि उनको जस्तै वेशभूषा बनाएर हिँडिरहेको हुन्थे। कोइरालाले भने, अस्ति लम्कीमा उनलाई भेट्न पुगेको थिएँ, त्यही बेला पत्रकार साथीहरूले भिडियो खिच्नु भएको रहेछ। डमी बालेन भनेर अहिले कन्ट्रोभर्सी फैलाइएको रहेछ। आफू पुग्नुभन्दा अगाडि नै बालेन हिँडिसकेको दावी गर्दै उनले भेटघाट गर्न नपाएको बताए। मिडियामा आए जस्तो बालेनलाई थाहा दिएर गाडीबाट घन्टी बजाएको होइन, साथीहरूले घन्टी बजाउँदै जाउँ कस्तो देखिन्छौँ भनेपछि त्यस्तो गरेको थिएँ। उनी भन्छन्, नियतवश र सुनियोजित रूपमा त्यस्तो गरेको होइन। कोइरालाको यो भिडियो आएपछि शाहले सुदूरपश्चिमका पहाडी जिल्लामा समेत डमी बालेन हिँडाएको आशंका गरिन थालेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिमले भने यसबारे थाहा नभएको दावी गरेको छ। प्रदेश सभापति प्रकाश विष्टले यो विषयमा कुनै जानकारी नभएको बताएका छन्। 13 माघदेखि सुदूरपश्चिममा रहनुभएका बालेन भने शुक्रबार अछाम पुग्नु भएको छ। ठाउँ ठाउँमा रासोपाका कार्यकर्ता र समर्थकलाई भेटघाट गरेर हिँड्ने बाहेक उहाँले कतै पनि सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनको चुनावी प्रचारमा अछाम गएका व्यक्ति बेहोस भएका छन्। उनलाई सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। नुवाकोट घर भएका 44 वर्षीय दिनेश सिटौला बुधबार बिहान 81 बेहोस भएपछि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। अछामका प्रमुख जिल्लाधिकारी यज्ञबहादुर बुढाले सिटौलालाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको जानकारी दिनुभयो। सुर्खेतबाट सेनाको हेलिकप्टर मगाएर काठमाडौँ पठाएका छौँ, बुढाले भन्नुभयो। उनी काठमाडौँदेखि नै बालेनसँगै चुनावी अभियानमा गएका थिए। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेवेले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई लिम्पियाधुरा, कालापानी र लिपुलेकबारे आधिकारिक धारणा सार्वजनिक गर्न चुनौती दिनुभएको छ। राष्ट्रिय युवा परिषदको प्रथम बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो चुनौती दिनुभएको हो। हुनेवाला प्रधानमन्त्रीको लिपुलेक लिम्पियाधुराबारे तपाईँको स्टेटमेन्ट के हो, थेवेको प्रश्न छ। उहाँले नयाँ भनिएका राजनीतिक दलहरूसँग ठोस नीति, दृष्टिकोण र एजेन्डा नभएको टिप्पणी पनि गर्नुभयो। उहाँले भावी प्रधानमन्त्रीका उम्मेद्वारहरूसँगै बहस गर्न समेत नेता शाहलाई चुनौती दिनुभयो। उहाँले मुलुकभर विद्युत विस्तार समेत एमालेको नेतृत्वमा भएको जिकिर गर्नुभयो। अध्यक्ष थेवेले आगामी आम निर्वाचनपछि समाजलाई सुखी र समृद्ध बनाउने एजेन्डासहित पार्टी जनतामाझ गएको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रासोपा सनातन सभ्यता र बहुलवादी समाजको कवच रहेको दावी गर्नुभएको छ। शुक्रबार बिहान फेसबुकमा आफू विरुद्धको आरोप खण्डन गर्दै वाग्लेले यस्तो दावी गर्नुभएको हो। सनातन सभ्यता र उन्नत लोकतन्त्र हाम्रो धारणा यति स्पष्ट हुँदाहुँदै विपक्षीहरू किन भ्रम छर्न उद्यत हुन्छन्? वाग्लेले लेख्नु भएको छ, हामी सनातन सभ्यताको रक्षक, उदार, सहिष्णु, बहुलवादी समाजको कवच हौँ। रासोपाका सार्वजनिक दस्तावेज पढेर धारणा बनाइदिन उहाँले आग्रह गर्नुभएको छ। हाम्रो दस्तावेजहरू तपाईँहरू पढिदिनुहोला, हाम्रै दस्तावेजमा प्रश्न सोधिराख्नु पर्दैन। नेपालको इतिहास र नेपालको सनातन सभ्यताप्रति हामीलाई गर्व छ भनेर हामीले त्यही लेखेका छौँ, वाग्लेले भन्नुभएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशभर घुमन्ती उम्मेद्वार जाने चलन चलाएको बताउनु भएको छ। शुक्रबार नेकपा एमाले युवा संघको पहिलो बैठकमा बोल्दै नेता बस्नेतले यस्तो बताउनु भएको हो। अहिले फेरि केपी ओलीलाई सदनमा आउन नदिने भनेर काठमाडौँ महानगरका मेयर बालेन शाह झापा जाँदैछन्। बस्नेतले भन्नुभयो, आफू जन्मेको ठाउँमा चुनाव लड्ने होला, आफू हुर्केको र मतदाता भएको ठाउँमा चुनाव लड्ने होला। अहिले घुमन्ती उम्मेद्वारहरू देशभरि जाने चलन राष्ट्रिय स्वतन्त्र पार्टीले निकालेको छ। घुमन्तीहरूलाई घुमाइदिनुस्, विकास देखाइदिनुस्, समृद्धि देखाइदिनुस्, भोट नेकपा एमालेलाई हाल्नुहोस्। नेता बस्नेतले यसपालिको निर्वाचनमा घुमन्ती उम्मेद्वार बाई बाई र रैथाने उम्मेद्वार हाई हाईको नारा लगाउन एमाले कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। यो निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन लड्दै आउनुभएको झापा 5बाट रासोपाका नेता बालेन शाह चुनाव लड्न लागेपछि बस्नेतले यस्तो बताउनु भएको हो। बस्नेतले जेनजी आन्दोलनका क्रममा रवि लामिछाने जेलबाट भागेपछि अन्य कैदी पनि भागेको र त्यस क्रममा 12 जना कैदी मरेको जिम्मा रवि लामिछाने र बालेन शाहहरूले लिनुपर्ने दावी समेत गर्नुभयो। जेनजी आन्दोलनका क्रममा भएका हिंसात्मक घटनाको एक एक हिसाब हुने भन्दै उहाँले हत्या हिंसाको बाटो रोज्ने वा विकास र समृद्धिको बाटो रोज्ने भन्ने कुरा नेपालका युवाहरूको काँधमा पुगेको बताउनुभयो। राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केशव बहादुर थापाले देश सञ्चालनको लागि पात्र नभई एजेन्डाको आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्ने क्रममा उहाँले व्यक्तिभन्दा स्पष्ट र व्यवहारिक एजेन्डा आवश्यक रहेको बताउनुभयो। उहाँले हाल मुलुकको राजनीतिक बहस व्यक्ति केन्द्रित भएको उल्लेख गर्दै एजेन्डा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालको संघीयताको मोडेल त्रुटिपूर्ण रहेको बताउनुभयो। संघीयताको मोडेलसँगै संविधानमा रहेका त्रुटिहरू समेत सच्याउनु पर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले संविधान संशोधन आवश्यक रहेकोले यसलाई राजनीतिक सहमतिको आधारमा गर्नुपर्नेमा जोड दिनुभयो। संवैधानिक प्रक्रियाबाट गरिएको संविधान संशोधनले पनि सबै समस्या हल गर्न नसक्ने भन्दै अध्यक्ष थापाले राष्ट्रिय सहमतिको आधारमा संविधान पुनर्लेखन गर्न सकिने बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 21 फागुनको निर्वाचनपछि नेकपा एमाले पहिलो पार्टी बन्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालले शुक्रबार गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले आगामी निर्वाचनमा नेकपा एमालेको लोकप्रिय मत पहिलेको तुलनामा बढ्ने दावी गर्नुभयो। प्रत्यक्षतर्फको मत धेरै पार्टीमा विभाजित भए पनि एमाले बहुमत ल्याउन सक्ने उहाँको विश्वास छ। अघिल्लो निर्वाचनमा नेकपा एमाले 27-28% लोकप्रिय मत ल्याएको थियो। यसपटक त्यो बढेर 30 देखि 34% सम्म पुग्ने हाम्रो विश्लेषण छ, उहाँले भन्नुभयो। बाँकी जनमत धेरै ठाउँमा विभाजित भयो भने हामी बहुमत ल्याउँछौँ, थोरैमा बाँडियो भने हामी पहिलो पार्टी बन्नेछौँ। सामाजिक सञ्जालमा देखाइएको भिड र मतदानमा खस्ने मत फरक कुरा भएको उहाँको भनाइ छ। यस्तै पोखरेलले पार्टीको निर्वाचन घोषणापत्र फागुनको पहिलो हप्ता सार्वजनिक हुने पनि बताउनु भएको छ। पोखरेलले निर्वाचन आयोगको कार्यतालिकाका कारण निर्वाचनको घोषणापत्र जारी हुने काममा ढिलाइ हुन गएको पनि स्पष्ट पार्नुभयो। महासचिव पोखरेलले निर्वाचन आयोगले निर्वाचन कार्यतालिकामा घोषणापत्र सार्वजनिक गर्ने कुरा पछि राखेकाले निर्वाचन आचार संहिता लाग्छ भनेर राजनीतिक दलहरूले त्यसलाई घोषणा गर्ने कामलाई पनि पछि पार्नु परेको बताउनुभयो। निर्वाचन आयोगको कार्यतालिका सुरु हुने बित्तिकै एमाले पनि निर्वाचन घोषणापत्र सार्वजनिक गर्ने महासचिव पोखरेलको भनाइ थियो। उहाँले भन्नुभयो, यसपटकको चुनावमा निर्वाचन आयोगले उम्मेदवारी दर्ता गरिसकेपछि प्रचारको कार्यतालिका पछाडि मात्रै दियो। त्यसै अर्थमा अहिले त आन्तरिक भेटघाट मात्रै चलिराखेको छ, तर निर्वाचन प्रचार अभियान चाहिँ निर्वाचन आचार संहिताका कारण सुरु हुन सकेको छैन। त्यो निर्वाचन आयोगको कार्यतालिकाको कारणले आफ्नो चुनावी घोषणापत्र लिएर प्रचारमा जाने समय नै सुरु भएको छैन। जति बेला समय सुरु हुन्छ त्यति बेला नेकपा एमाले चुनावी घोषणापत्रसहित प्रस्तुत हुन्छ र सम्भवतः हामी फागुनको पहिलो हप्तामा चुनावी घोषणापत्र जारी गर्दैछौँ र त्यो बोकेर हामी उम्मेद्वारहरू प्रचारमा जुट्नेछन्। महासचिव पोखरेलले निर्वाचन घोषणापत्र जारी हुने बित्तिकै पार्टीका उम्मेद्वारहरूले सो घोषणापत्र जनताको माझमा पुर्याउने पनि बताउनुभयो। उहाँले निर्वाचन घोषणापत्र तयारीका लागि आफ्नो पार्टीले विज्ञहरूसँग परामर्श गरेको पनि स्मरण गराउनुभयो। पोखरेलले आगामी निर्वाचनमा नेपाली कांग्रेस नै मुख्य प्रतिस्पर्धी शक्ति रहेको पनि बताउनु भएको छ। पोखरेलले कांग्रेस देशको पुरानो पार्टी भएको र अहिले पनि कांग्रेस नै प्रतिस्पर्धी शक्ति रहेको बताउनु भएको हो। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिस्पर्धामा नै छैन भन्ने विश्लेषण आइरहेको छ। रासोपाको प्रभाव शहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा बढेको देखिन्छ। उहाँले भन्नुभयो, तर त्यो प्रभाव चुनाव जित्ने तहसम्मको होइन भन्ने छ। त्यसैले एमालेसँग कांग्रेस नै प्रतिस्पर्धामा छ। पोखरेलले रासोपाले समानुपातिकतर्फ मत बढाउने विश्लेषण पनि सुनाउनुभयो। अघिल्लो चुनावमा समानुपातिक हकमा शहरी क्षेत्रको मत रासोपालाई धेरै गएको हो, अहिले घट्ने देखिन्छ, तर प्रत्येक जिल्लामा केही न केही ल्याइहाल्छ। त्यसैले ग्रामीण क्षेत्रको मत बढ्ने आकलन छ, महासचिव पोखरेलले सुनाउनुभयो। यस्तै पोखरेलले निर्वाचन भनेको व्यक्तिको नभई राजनीतिक मुद्दाको अनुमोदन हुनुपर्ने पनि बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालको आडमा चर्चित भनिएका व्यक्तिलाई जनताले अनुमोदन गर्न नहुने बताउनुभयो। निर्वाचन भनेको राजनीतिक मुद्दाहरूबीचको प्रतिस्पर्धा हो। कुन राजनीतिक दलले कस्ता मुद्दा उठाएका छन्, मुद्दाका आधारमा कुनै पनि पार्टी नयाँ वा पुरानो भन्ने हुन्छ। उहाँले भन्नुभयो, सामाजिक सञ्जालबाट सेलिब्रिटी बनाइएकाहरूले जनताको पक्षमा काम गर्न सक्दैनन्। यो कुरा जनताले बुझ्न जरुरी छ। उहाँले राजनीतिक मुद्दा नै नभएकाहरूलाई जनताले चिन्नुपर्ने र राजनीतिक मुद्दाको आधारमा मतदान गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले भारत र चीन विरुद्ध प्रयोग गर्ने अखडाका रूपमा नेपालको भूमि प्रयोग गर्ने षड्यन्त्र भइरहेको पनि बताउनु भएको छ। नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउन कठपुतली सरकार बनाउने काम भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउन कठपुतली सरकार बनाउने काम भएको छ। भविष्यलाई समेत त्यसलाई निरन्तरता दिन एक हिसाबले भन्दा जेलेन्स्की जन्माउने योजनाका साथ चुनावी अभियान अगाडि बढाउने प्रयत्न भइरहेको छ। नेपाललाई दुवै छिमेकी मुलुक भारत र चीन विरुद्ध प्रयोग गर्ने शक्ति राष्ट्रहरूको प्रयास नेकपा एमाले सफल हुन नदिने उहाँले जिकिर गर्नुभयो। नेकपा एमाले त्यस्ता षड्यन्त्रलाई सफल हुन नदिन तथा मुलुकको स्वाभिमान, स्वाधीनता र राष्ट्रिय हितलाई अझ मजबुत बनाउन नेकपा एमाले योजनाका साथ क्रियाशील छ। उहाँले भन्नुभयो, हाम्रा दुवै छिमेकी मुलुक भारत र चीनका विरुद्धमा शक्ति राष्ट्रहरूको चलखेल गर्ने अखडाका रूपमा नेपालको भूमि प्रयोग गर्न नदिने, नेपाल राष्ट्रलाई कमजोर हुन नदिने योजनाका साथ अगाडि बढिरहेका छौँ। उहाँले आउँदो निर्वाचन अघि पछि जस्तो नभई विशिष्ट अवस्थाको भएको बताउनुभयो। यस्तै पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई झापा 5मा निर्वाचनमा विजयी हुन कुनै पनि समस्या नरहेको पनि दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको सामाजिक सञ्जालहरूमा हल्लाखल्ला भए पनि सो निर्वाचन क्षेत्रमा अध्यक्ष ओलीलाई जित्न समस्या नहुने उहाँको भनाइ थियो। शुक्रबार पोखरेलले झापा निर्वाचन क्षेत्र नम्बर 5 का मतदाता राजनीतिक रूपमा सचेत रहेकाले त्यहाँ लोकप्रियतावादको नाममा फस्ने कुनै सम्भावना नरहेको पार्टीको निष्कर्ष समेत रहेको बताउनुभयो। उहाँले राष्ट्रिय राजनीतिमा दाङको भूमिकालाई स्थापित गराउनका लागि पनि दाङका जनताले आफूलाई निर्वाचनमा विजयी गराउने विश्वास व्यक्त गर्नुभयो। महासचिव पोखरेलले निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो शक्ति बन्नबाट कसैले पनि रोक्न नसक्ने जिकिर गर्नुभयो। त्यस अवसरमा उहाँले कांग्रेससँग आफ्नो पार्टीको प्रतिस्पर्धा हुने पनि बताउनुभयो। नेकपा एमाले निकट राष्ट्रिय युवा संघले नेतृत्व फेर्ने भएको छ। अध्यक्ष क्षितिज थेबे पार्टी केन्द्रीय सदस्य भएको र प्रतिनिधि सभाको चुनावमा ताप्लेजुङबाट उम्मेद्वार समेत रहेकाले नेतृत्व छोड्ने तयारी गरिरहनु भएको छ। राष्ट्रिय सभागृहमा बोलाइएको केन्द्रीय युवा परिषदको बैठकबाट थेबेले नेतृत्व छोड्ने तयारी भइरहेको छ। गत जेठमा पोखरामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट थेबे दोस्रो पटक अध्यक्ष निर्वाचित हुनुभएको थियो। यही बीचमा पार्टीको केन्द्रीय सदस्य हुनुभयो, अहिले प्रतिनिधि सभा सदस्यको उम्मेद्वार पनि हुनुहुन्छ। त्यसैले युवा संघको नेतृत्व छोड्न लाग्नु भएको हो, एक पदाधिकारीले भनेका छन्। उहाँका अनुसार थेबेले छोडेपछि उपाध्यक्ष महाराज गुरुङ अध्यक्ष हुनुहुनेछ। गुरुङलाई यही बैठकले नयाँ अध्यक्ष चयन गर्ने तयारी छ। नेपाली कांग्रेसका सभापति गगन थापाले अहिलेको कांग्रेससँग पहिलेका राम्रा कुरा सबै रहे पनि नराम्रा कुरा केही पनि बाँकी नरहेको दावी गर्नुभएको छ। शुक्रबार सर्लाही 4 को चुनावी कार्यक्रममा बोल्दै सभापति थापाले मतदातालाई आश्वस्त पार्दै यस्तो बताउनु भएको हो। अहिलेको कांग्रेससँग हिजोको कांग्रेसका राम्रा कुरा सबै छन्। हिजोको सबै कुरा खराब हुँदैन। हिजोको सबै खराब हुने भए हाम्रो स्वास्थ्य खराब हुन्थ्यो। हाम्रा भगवान, मन्दिर, मस्जिद खराब हुनुपर्ने, हाम्रा पिता पुर्खा खराब हुनुपर्ने, बालबालिका मात्रै राम्रा हुनुपर्ने। सभापति थापाले भन्नुभयो, त्यसो होइन। हामीलाई हाम्रो राम्रा कुराको इतिहाससँग गौरव छ, त्यो हाम्रो परम्परा संस्कृति हो। हिजोका खराब कुरा मात्रै सबै छाडेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हिजोका खराब कुरालाई मात्रै छाड्ने हो, नयाँ समयको नयाँ मागलाई हेर्ने हो। अहिलेको काङ्ग्रेस त्यही कुरा मनन गरेर आएको सभापति थापाले बताउनुभयो। यो काङ्ग्रेससँग 5 वर्षको योजना छ, सोच छ देश बदल्ने। हिजोका गल्ती कमजोरी यो काङ्ग्रेसले दोहोर्याउँदैन। उहाँले भन्नुभयो, यस क्रममा भ्रष्टाचार कुशासन अन्त्य गरेर वर्षौंसम्म गर्छु भनेर गर्न नसकेका कामहरू पूरा गर्ने उहाँले बताउनुभयो। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले आगामी निर्वाचनपछि पनि मुलुकले सहज निकास नपाउने र देश थप दुर्घटनातर्फ जाने दावी गर्नुभएको छ। शुक्रबार झापाको बिर्तामोडमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेता भूषालले चुनावले मुलुकको समस्या समाधान गर्नुपर्ने भए पनि वर्तमान अवस्थामा त्यो सम्भव नदेखिएको बताउनुभयो। पार्टीहरूको कार्यशैलीप्रति कडा आलोचना गर्दै भूषालले जेनजी आन्दोलनले दिएको सन्देशपछि पनि राजनीतिक दलहरूमा कुनै सुधार नआएको टिप्पणी गर्नुभयो। उहाँले पुराना पार्टीहरू नालायक साबित भएको र उनीहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाउनुभयो। नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामाथि प्रहार गर्दै भूषालले यसलाई भुइँफुट्टाको पार्टीको संज्ञा दिनुभयो। उहाँले भन्नुभयो, रासोपाको न कुनै निश्चित विचार छ न त कुनै सिद्धान्त नै, यो एउटा भुइँफुट्टा शक्ति मात्र हो। कुन पार्टीले जित्दा मुलुकलाई ठिक हुन्छ भन्ने पत्रकारको जिज्ञासामा भूषालले स्पष्ट जवाफ दिन नसकिने बताउनुभयो। यद्यपि मुलुकले अब नयाँ निकास खोजिरहेको उहाँको भनाइ थियो। आफ्नो राजनीतिक यात्राको चर्चा गर्दै उहाँले विगतमा आफू आबद्ध रहेका नेकपा एमाले र एकीकृत समाजवादीमा रहँदा घुस नखाने र स्वच्छ छवि भएको पार्टी बनाउन खोजे पनि त्यहाँ सम्भव नभएको स्वीकार गर्नुभयो। सर्लाहीका 12 स्थानीय तहमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने भएको छ। स्वास्थ्य कार्यालय सर्लाहीका अनुसार जिल्लाको 12वटा पालिकामा हात्तीपाइले रोग संक्रमण फैलिरहेको पाइएपछि विशेष अभियान मार्फत औषधि खुवाउन थालिएको हो। विश्व स्वास्थ्य संगठन र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जिल्लाका 20 पालिकालाई दुई भागमा विभाजन गरेर गत असोजमा हात्तीपाइले रोग संक्रमणको परीक्षण गरेको थियो। परीक्षणका क्रममा रोग फैलने क्रम जारी रहेपछि औषधि सेवन गराउन लागेको हो। परीक्षण टोलीले जिल्लाको बलरा नगरपालिका, रामनगर गाउँपालिका, धनकोल गाउँपालिका, बसबरिया गाउँपालिका, चक्रघट्टा गाउँपालिका, गोडैता नगरपालिका, विष्णु गाउँपालिका, कौडेना गाउँपालिका, मलङ्गवा नगरपालिका, ब्रह्मपुरी गाउँपालिका, पर्सा गाउँपालिका र हरिपुरवा नगरपालिकालाई एउटा समूहमा राखेर परीक्षण गरेको हो। टोलीका अनुसार बलरा, चक्रघट्टा र ब्रह्मपुरीबाट लिएको 300 नमुनामध्ये 28 जनामा हात्तीपाइले संक्रमण पाइएको थियो। त्यसमध्ये पनि राति 12 बजे लिएको 28 जनाको नमुनामा 5 जना सक्रिय संक्रमित फेला परेको स्वास्थ्य कार्यालय मलङ्गवाका हात्तीपाइले रोग नियन्त्रण शाखा संयोजक मनोज झाले जानकारी दिनुभयो। जिल्लाका उत्तरी क्षेत्रका बाँकी 8 पालिकामा पनि हात्तीपाइले रोग फैलन क्रम रोकिएको पाइएको छ। भारी हिमपातका कारण बुधबारदेखि अवरुद्ध कागबेनी मुक्तिनाथ सडक आज बिहानदेखि सञ्चालन भएको छ। जिल्ला प्रशासन कार्यालय र बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको पहलमा अवरुद्ध सडक सञ्चालनमा ल्याइएको हो। मंगलबार राति भारी हिमपातका कारण मुक्तिनाथ जाने 12 किलोमिटर कालोपत्रे सडक पूर्ण रूपमा अवरुद्ध हुन पुगेको थियो। बिहिबार दिउँसोदेखि जिल्ला प्रशासन कार्यालय र बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको अनुरोधमा मुक्तिनाथ जोमसोम कोरला सडक आयोजनाको स्काभेटर परिचालन गरिएको छ। यसका अतिरिक्त मुक्तिनाथको सडकको हिउँ पन्छाएर सडक सञ्चालन गराउन प्रमुख जिल्ला अधिकारी अजिता शर्मा सहित नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी लगायतको संयुक्त सुरक्षा टोली परिचालित गरिएको थियो। यसैगरी अवरुद्ध सडक खुलाउन गाउँपालिका उपाध्यक्ष डिके गुरुङ र वडाध्यक्ष कर्मा घ्यासो गुरुङ लगायतका स्थानीय जनप्रतिनिधिहरू सक्रिय भएका थिए। भारी हिमपातका कारण अवरुद्ध सडक सञ्चालनमा ल्याउन जिल्ला सुरक्षा समितिको टोलीसहित स्थानीय जनप्रतिनिधि खटिएको र कोरोला सडक आयोजनाको डोजर लगेर अवरुद्ध सडकको हिउँ पन्छ्याएर सडक खुलाइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष बस्यालले जानकारी दिनुभयो। उहाँका अनुसार अवरुद्ध सडक खुलाइएको भए पनि कतिपय घाम नलाग्ने ओसिलो स्थानमा हिउँ ढुङ्गा जस्तै साह्रो हुने गरी जमेकाले दुई पाङ्ग्रे र भारी सवारी साधनलाई मुक्तिनाथ उक्लिन समस्या रहेको छ। बारामा एकै परिवारका आमा छोराको हत्यामा बुहारीको मुख्य भूमिका रहेको निष्कर्ष प्रहरीले निकालेको छ। विवाहोत्तर सम्बन्धका कारण बुहारीले प्रेमीको सहयोगमा श्रीमान र सासूको हत्या गरेको प्रहरीको निष्कर्ष छ। 14 माघको बिहानी पख 2 बजेतिर परवानीपुर गाउँपालिका 2 रहरिया हिडमा बस्ने 46 वर्षीय सुमित्रा मण्डल र उनका 31 वर्षीय छोरा रामेश्वर मण्डलको हत्या भएको थियो। उनीहरूको घरमा अपरिचित 5 जनाको समूह प्रवेश गरी चक्कु प्रहार गरी हत्या गरेको भन्ने सूचना प्रहरीलाई प्राप्त भएको थियो। चक्कु प्रहारको आक्रमणबाट सुमित्राका श्रीमान 50 वर्षीय जगरूप मण्डल र 21 वर्षीय छोरी रिना कुमारी मण्डल घाइते भएका थिए। उनीहरूको अहिले पनि उपचार जारी छ। प्रहरी अनुसन्धानका क्रममा आमा छोराका हत्या सोही घरकी बुहारी अर्थात् मृतक राम ईश्वरकी श्रीमती 23 वर्षीय मनिता देवी मण्डलको भूमिका रहेको देखिएको जिल्ला प्रहरी कार्यालय बाराका एसपी नरेन्द्र कुमारले बताउनुभयो। आफ्नो विवाहोत्तर सम्बन्धका कारण दुबईदेखि प्रेमीलाई बोलाएर श्रीमान र सासूको हत्या गरिएको र नन्द र ससुरालाई घाइते बनाइएको एसपी कुमार बताउनुहुन्छ। विवाहोत्तर पनि मनिता बाराकै परसौनी गाउँपालिका 7 का 27 वर्षीय धर्मेन्द्र महतो धानुकसँग प्रेम सम्बन्धमा रहेको खुलेको छ। उनीहरूको सम्बन्ध परिवारमा थाहा भएपछि विवाद भएको थियो। त्यसैको बदलामा दुबईमा रहेका आफ्ना प्रेमी धर्मेन्द्रलाई बोलाएर मनितालाई श्रीमान र सासूको हत्या गरेको पाइएको प्रहरीले बताएको छ। हत्या गर्ने योजना बनाएपछि मनिताले दुबईमा रहेको प्रेमीलाई नेपाल बोलाएकी थिइन्। त्यसपछि धर्मेन्द्र 11 माघमा मात्रै काठमाडौँ आइपुगेका थिए। नेपाल आए पनि घर परिवारको सम्पर्कमा नगई धर्मेन्द्र मनिताको सम्पर्कमा पुगेका थिए अनि योजना बनाएर 14 माघको राति हत्या गरिएको प्रहरीले बताएको छ। अहिले दुवैजनालाई पक्राउ गरेर कर्तव्य ज्यानको कसुरमा 12 जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान अघि बढाएको छ। श्रीमती हत्या गरेर श्रीमान आफै प्रहरी कार्यालय पुगेर आत्मसमर्पण गरेका छन्। प्रहरीमा आत्मसमर्पण गर्ने व्यक्ति ललितपुरको गोदावरी नगरपालिका 7 देवीचौरका 30 वर्षीय बिनादे पाखरिन हुन्। श्रीमती हत्यापछि टीका भैरव प्रहरी चौकीमा आएर उनले आत्मसमर्पण गरेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रले बताउनुभयो। उनले श्रीमती 23 वर्षीय कोपिला पाखरिनको हत्या गरेको प्रहरीले बताएको छ। मदिरा सेवन गरेर चिरपटले हानेर श्रीमतीको हत्या गरेर खाटमा सुताएको अवस्थामा शव फेला परेको प्रहरीले बताएको छ। दुवैजनाले मदिरा पिएपछि विवाद हुँदा श्रीमतीको हत्या गरेको पाइएको प्रहरीको भनाइ छ। घटना शुक्रबार बिहानको हो। हत्यापछि उनी मैले श्रीमती हत्या गरेँ भन्दै प्रहरी कार्यालय पुगेका थिए। चितवनको मुगलिन नारायणगढ सडक खण्डमा बस पल्टिँदा 38 जना घाइते भएका छन्। दाङबाट काठमाडौँतर्फ आइरहेको बस आज बिहान करिब 3:10 सडकमै पल्टिएको थियो। लुम्बिनी प्रदेश 02 001 ख 0460 नम्बरको नाइट बस घुमाउने भन्ने स्थानमा पल्टिएको हो। प्रहरीले उद्धार गरी घाइतेहरूलाई उपचारका लागि भरतपुर लगायतका विभिन्न अस्पताल पठाएको छ। मौला कालिका अस्पताल भरतपुरमा 15 जना, पुरानो मेडिकल कलेज भरतपुरमा 13 जना, नयाँ मेडिकल कलेज भरतपुरमा 4 जना र जनता केयर अस्पताल मुगलिङमा 6 जना घाइतेहरूको उपचार भइरहेको छ। बस पल्टिएपछि अवरुद्ध भएको सडक अहिले खुलिसकेको छ। कोशी लोकमार्ग अन्तर्गत धनकुटाको छथर जोरपाटी गाउँपालिका 2 र धनकुटा नगरपालिका 1 को सिमाना पर्ने त्रिशुलेमा बस दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। तेह्रथुमबाट धरानतर्फ जाँदै गरेको को 1 ख 5105 नम्बरको बस अनियन्त्रित भई सडकबाट करिब 7 मिटर तल पल्टिएर दुर्घटना भएको हो। घाइते हुनेमा तेह्रथुमको लालीगुराँस नगरपालिका 2 का 53 वर्षीय रेवान्त कुमार कामी, 23 वर्षीय रबिन लिम्बू, 22 वर्षीय राज लिम्बू, धनकुटाको छथर जोरपाटी गाउँपालिका 5 की 28 वर्षीय मुना रुचाल, 5 वर्षीय बालक निखी रुचाल र सुनसरीको धरान उपमहानगरपालिका 5 की 47 वर्षीय चन्द्रकला लिम्बू रहेका छन्। धनकुटाका प्रहरी प्रवक्ता ज्ञानकुमार महतका अनुसार बसमा सवार 15 जना थिए, जसमध्ये 6 जना घाइते भएका छन्। घाइतेहरूको उद्धार गरी उपचारका लागि धनकुटा 1 स्थित हिले उज्यालो सामुदायिक पोलिक्लिनिकमा पठाइएको छ। सवारी चालक सुनसरीको धरान उपमहानगरपालिका 7 का 45 वर्षीय विष्णु थापा प्रहरी चौकी हिलेको नियन्त्रणमा रहेको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मदिरा सेवन गरी 3 महिने छोराको हत्या गरेको आरोपमा बाबुलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गुल्मीको इस्मा गाउँपालिका 2 सल्दीटारका 46 वर्षीय सन्त बहादुर कुमाल छन्। उनलाई बिहिबार प्रहरीले पक्राउ गरेको हो। उनले आफ्नै 3 महिने छोराको हत्या गरेको आरोप छ। सन्त बहादुरले मादक पदार्थ सेवन गरी सुभाषको बुधबार राति हत्या गरेको भन्ने खबर प्राप्त हुनासाथ प्रहरी चौकी हस्तीचोरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले उनीमाथि कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अघि बढाएको छ। नेपाली बजारमा दिनहुँ रेकर्ड राखेको सुनचाँदीको भाव शुक्रबार ह्वात्तै घटेको छ। बिहिबार 20,500 रुपियाँले बढेर 3,39,300 रुपियाँ कायम भएको सुनको भाव आज शुक्रबार 20,500 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज शुक्रबार सुनको भाव तोलामा 3,18,800 रुपियाँ कायम रहेको छ। बुधबार पनि सुनको भाव तोलामा 9,500 रुपियाँले बढेर 3,18,800 रुपियाँ कायम भएको थियो। आज 10 ग्राम सुनको मूल्य तोलामा 2,73,220 रुपियाँ कायम भएको महासंघले जनाएको छ। यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। बिहिबारको तुलनामा चाँदीको भाव आज तोलामा 440 रुपियाँ घटेर 7,065 रुपियाँ कायम छ। बुधबार चाँदीको भाव तोलामा 7,505 रुपियाँ कायम रहेको थियो। अब अन्तर्राष्ट्रिय खबर। टर्की र उज्बेकिस्तानले राजनीतिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा सहयोगलाई अझ सुदृढ बनाउनु पर्ने टर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानले बिहिबार बताएका छन्। एर्दोगानले अङ्कारामा भ्रमणमा रहेका उज्बेक राष्ट्रपति शौकत मिर्जियोएभसँगको संयुक्त पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका थिए। एर्दोगानले टर्की मध्य एसियाको समृद्धिका लागि योगदान दिन प्रतिबद्ध रहेको बताउँदै साझा क्षेत्रीय र विश्वव्यापी लक्ष्यहरू हासिल गर्न दुवै देशका निकायहरूले मिलेर काम गरिरहेको बताए। टर्की र उज्बेकिस्तान बीचको द्विपक्षीय व्यापार गत दशकमा 3 गुणाले बढेको उल्लेख गर्दै एर्दोगानले दुवै देशले चाँडै 5 अर्ब अमेरिकी डलरको व्यापार परिमाणको नयाँ लक्ष्य हासिल गर्ने बताएका छन्। भारतको पूर्वी राज्य पश्चिम बंगालमा दुईवटा जोडिएका गोदाममा लागेको भीषण आगलागीमा मृत्यु हुनेको संख्या 19 पुगेको छ। धेरै व्यक्ति अझै बेपत्ता भएको सरकारी प्रसारक अल इन्डिया रेडियो AIR ले जनाएको छ। पश्चिम बंगालको राजधानी कोलकाताबाट करिब 12 किलोमिटर दक्षिणमा पर्ने दक्षिण 24 परगना जिल्लाको आनन्दपुर स्थित नजिराबाद क्षेत्रमा सोमबार बिहान सबेरै एउटा गोदामबाट आगलागी सुरु भएको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार करिब 25 देखि 30 जना अझै बेपत्ता रहेकाले मृतकको संख्या बढ्न सक्ने सम्भावना रहेको छ। यसैबीच प्रहरीले गोदामका मालिक पक्राउ गरी अदालतमा पेश गरेको छ, जसले उनलाई 8 दिनको प्रहरी हिरासतमा पठाएको छ। एआईआरका अनुसार अधिकारीहरूले आगलागीको कारण पत्ता लगाउन अनुसन्धानको आदेश दिएका छन् र फरेन्सिक टोलीले घटनास्थलबाट प्रमाण सङ्कलन गर्न सुरु गरेको छ। स्थानीय समाचार संस्थाका अनुसार आगलागीको समयमा धेरै कामदारहरू भित्रै सुतिरहेको विश्वास गरिएको छ। दमकल विभागका अधिकारीहरूले सर्ट सर्किटको कारणले आगलागी भएको हुन सक्ने आशंका गरेका छन्। अब पालो खेलखबरको। 2026 को मिलान कोर्टिना हिउँदे ओलम्पिक खेलकुदको उद्घाटन समारोह फेब्रुअरी 6 मा आयोजना हुने तयारी भइरहेको छ। यस समारोहको नेतृत्व गरिरहेका प्रसिद्ध रचनात्मक निर्देशक मार्को बलिसले यसपटकको कार्यक्रम मानव केन्द्रित हुने र यसले प्रविधिभन्दा बढी मानवतालाई जोड दिने बताउनु भएको छ। ओलम्पिक इतिहासमा पहिलोपटक उद्घाटन समारोह दुई फरक सहरहरू मिलान र कोर्टिना डी एम्पेजोमा एकैसाथ सञ्चालन गरिनेछ। खेलाडीहरूको परम्परागत परेड पनि मिलान, कोर्टिना, प्रेडाजो र लिबिग्नो गरी 4 फरक स्थानहरूमा फैलनेछ, जहाँ 90 भन्दा बढी देशका 3500 भन्दा बढी खेलाडीहरूले सहभागिता जनाउने अपेक्षा गरिएको छ। Nepali rising tennis star Shivali Gurung अस्ट्रेलियामा भइरहेको Asia Pacific Elite 14 and under trophy प्रतियोगितामा चौथो भएकी छन्। अस्ट्रेलियन ओपन अन्तर्गतको एलिट जुनियर टेनिस तेस्रो स्थानको लागि शुक्रबार भएको खेलमा शिवाली जापानी खेलाडी आइयो योसिदासँग सोझो सेटमा पराजित भइन्। सेमी फाइनलमा पराजित भएका शिवाली र योसिदाबीच मेलबर्न पार्क वेस्ट कोर्ट 15मा खेल भएको थियो, जहाँ योसिदाले शिवालीलाई 6-2 6-3ले पराजित गरिन्। अस्ट्रेलियन ओपन अन्तर्गत रहेको एसिया प्यासिफिक एलिट 14 ट्रफीमा पहिलोपटक सहभागी हुँदै इतिहास रचेकी 14 वर्षीय नेपाली खेलाडी शिवालीले प्रतियोगितामा मिश्रित प्रदर्शन गरिन्। उनले कुल 5 खेल खेल्दा 2 खेल जितिन् भने 3 खेलमा पराजित भइन्। समूह चरणमा शिवालीले चिनिया खेलाडी र अस्ट्रेलियन खेलाडीलाई पराजित गरेकी थिइन् भने भारतीय खेलाडीसँग पराजित भइन्। त्यसपछि सेमी फाइनलमा अस्ट्रेलियाकै खेलाडीसँग पराजित भइन्। ग्रुप एमा रहेकी शिवालीले आफ्नो पहिलो खेलमा बुधबार चीनकी जिन्यु झाउलाई प्रतिस्पर्धात्मक खेलमा 2-1ले पराजित गर्दै विजयी सुरुवात गरेकी थिइन्। ग्रुप ए को दोस्रो खेलमा पनि शिवाली भारतकी जेन्सी कनाबारसँग 2-0 को सेटमा पराजित भएकी थिइन्। तर तेस्रो खेलमा घरेलु खेलाडी जसलिन केलाई सोझो सेटमा सहजै पराजित गरेपछि शिवाली समूहको उपविजेता बन्दै सेमी फाइनल पुगेकी थिइन्। बिहिबार भएको सेमी फाइनलमा शिवाली घरेलु खेलाडी अस्ट्रेलियाकी मुसेम्मा सिलिकसँग सोझो सेटमा पराजित भएपछि फाइनल पुग्न असफल रहिन्। Asia Pacific Elite 14 under trophy प्रतियोगितामा एसिया र प्यासिफिक क्षेत्रका उत्कृष्ट 8 बोइज र 8 गर्ल्स खेलाडीले भाग लिएका थिए। गर्ल्स र बोइज दुवैमा सहभागी खेलाडीलाई दुई समूहमा विभाजन गरेर खेलाइएको थियो। न्यू डायमन्ड स्पोर्ट्स क्लबले छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत महिलातर्फको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले उपाधि जितेको हो। न्यू डायमन्डले पहिलो सेट 25-11, दोस्रो सेट 25-22 र तेस्रो सेट 25-16ले आफ्नो पक्षमा पार्यो। उपाधिसँगै न्यू डायमन्डले 6,66,666 रुपियाँ हात पार्यो। फाइनलमा चुकेको पुलिसले 3,66,666 रुपियाँमा चित्त बुझायो। तेस्रो बनेको थाइल्यान्ड क्विन्सले 2,06,666 रुपियाँ प्राप्त गरेको छ। न्यू डायमन्डकी सुमित्रा रेग्मी प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी बनिन्। उनले 26,666 रुपियाँ प्राप्त गरिन्। र क्विन्टन डिककको विस्फोटक शतकको मद्दतमा दक्षिण अफ्रिकाले वेस्ट इन्डिज विरुद्धको दोस्रो टी20 अन्तर्राष्ट्रिय खेल 7 विकेटले जित्दै श्रृङ्खला आफ्नो पक्षमा पारेको छ। सेन्चुरियन स्थित सुपर स्पोर्ट पार्कमा 222 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 15 बल बाँकी रहँदै 3 विकेटको क्षतिमा 225 रन बनाएर जित हासिल गरेको हो। डिककले 49 बलमा 115 रन बनाउँदै शानदार इनिङ्स खेले। 43 बलमै शतक पूरा गरेका उनले 10 छक्का र 6 चौका प्रहार गरे। उनीसँगै ब्याटिङ गरेका रायन रिकेल्टनले not out 77 run बनाए। दुवैबीच दोस्रो विकेटका लागि 162 रनको साझेदारी भयो, जसले खेल पूर्ण रूपमा दक्षिण अफ्रिकाको पक्षमा मोडेको थियो। यसअघि वेस्ट इन्डिजले 20 ओभरमा 4 विकेट गुमाएर 221 रन बनाएको थियो। सिमरन हेटमायरले 75 रन, सेर्फेन रदरफोर्डले not out 57 run, Brandon किङले 49 run बनाउँदै ठूलो स्कोरसम्म पुर्याएका थिए। दक्षिण अफ्रिकाका लागि बलिङतर्फ केशव महाराजले 2 विकेट लिए। कागिसो रबाडा र मार्को यान्सेनले एक-एक विकेट लिए। नयाँ प्रशिक्षक सुक्री कोनराडको नेतृत्वमा दक्षिण अफ्रिकाले पहिलो टी20 श्रृङ्खला जित हासिल गर्यो। यसअघि पहिलो खेलमा पनि दक्षिण अफ्रिकाले सहज जित हासिल गरेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।